Hello guys,
Welcome back to our channel.
आज स्वागत छ हजुरहरूलाई आज हाम्रो भ्लगमा। अनि आज चाहिँ हामी बिहान बिहान उठेर वाक जाँदैछौँ। अनि हेर्न सक्नुहुन्छ यस्तो ब्युटिफुल डे छ होइन। अलिअलि हावा हुरी लागिरहेको छ, तर हामी त्यसलाई इग्नोर गर्दै घामलाई मात्र।
तर आज न्यानो घाम लागेको छ।
न्यानो घाम लागेको छ, मजाको।
हिँड्न नि मजा आइरहेको हामीलाई। यहाँ चाहिँ बिहानको 8 बजिसक्यो, तैपनि घाम
घाम चाहिँ कस्तो मजाले लागेको। मेरो चाहिँ साथीले उहाँबाट चलाएर ओए गयो गयो गयो, अझै अझै प्रेस गर। उकालै नचढ्ने गाडी रहेछ नि त।
के भयो? किडनी फेल भयो अरे।
यहाँनिर दुख्यो, घोच्यो मलाई।
धेरै एक्सर्साइज भयो जस्तो छ है। एक्सर्साइज बिहानदेखि गरेर गलो मेरो साथी। के भयो रे?
यहाँ हाम्रो प्रिन्सेस ट्रिटमेन्ट भएर है। मार मार, अझै मार।
ए यार, त्यस्तो चाहिँ नगर न यार।
अहिले चाहिँ हामी अन्डा खान लाग्छौँ।
लायो आशिष।
गाइस, अब चाहिँ हाम्रो यहाँ थ्रेडिङ गर्दैछौँ हामी। मेरो चाहिँ घरमै होम सर्भिस हुन्छ यहाँ थ्रेडिङको। गाइस, मेरो चाहिँ जुत्ता सुकाउने कार्यक्रम भइरह।
हाम्रो
सफा चाहिँ केही भएन छ।
मेरो जुत्ता चाहिँ कतिको सफा भएछ।
मैले हातले धोएर, हातले धुँदा धुँदा तर साँच्चीकै धोएछ यार वासिङ मेसिनले।
तैँले मेरो जुत्ता किन नटल्काइदिएको?
हातले भन्दा त मेसिनले धुँदो रहेछ राम्रो त।
किन तिम्रो मेरो घसेनौ?
घसेको हो मजाले। अर्को जोडी चाहिँ पर छ। आज मेरो जिन्दगीको ठुलो अचिभमेन्ट भनेको आज मैले जुत्ता धोएँ
2 वर्षपछि।
गाइस। अब चाहिँ रेडी भएर म चाहिँ जान लागेको छु फिसिङ, अनि त्यसपछि त्यहीँबाट यसो बाहिर खाना खान जाने भनेर सोचेको छौँ। जुत्ता चाहिँ मेरो आजको पुमा जुत्ता छ होइन। अनि एकछिनपछि चाहिँ पानी पर्नेवाला छ, त्यही पनि हामी चाहिँ लाग्यौँ कति घरमा बस्ने भनेर। अघि घाम लागिरहेको थियो र आज हामीले अघि देख्नु भएको थियो नि मर्निङको एक्सर्साइज हाम्रो घाम लागेरै भइरहेको थियो भनेर। अनि अहिले चाहिँ उही त स्पिकिङ गएर कहाँ जान्ला, कोही त स्पिकिङ कहाँ जान्ला भने स्पिकिङ बोकेर ल हौ।
माछा मार्नु जानु।
माछा मार्ने स्पिकिङ लिएर जानुपर्छ। हाम्रा केटाकेटीहरू हेलो भनिदेऊ। जिन्दगी अन्धकार भयो अरे।
चिसो छ।
ओए कसले रोज फालेको त्यहाँ? ओए के हो गाइज, रोज छ त यहाँ त। खोइ त्यसो नगर्नु पुरा डुब्छ त। ल प्रभा त रोजको लागि हेर त। लठी तान्नु देख लठी। ल ल ल ल ल। ओ पायो पायो पायो। ओ आशिषले गर्छ क्या हो, एउटा केटीलाई फुल नसक्यो पनि। ओ ल प्रभालाई दे ल। ओ ये रोज पायो।
राख्यो। कसले दियो प्रभाले?
आखिर को हो त?
थाहा पाउनुको लागि पुरा भिडियो हेर्नुहोस् होइन।
फुल भिडियो हेर्नुहोस्, लास्टसम्म हेर्नुहोस्।
अँ त्यो चाहिँ हो तर।
आखिर प्रभाले कसरी पायो?
कसले प्रपोज गर्यो यहाँनिर होइन, खोलाको छेउमा आएर?
हिँड्दा हिँड्दै बाटोमा के भयो?
नेपाली पत्रकार जस्तो हिँड्दा हिँड्दा
अचम्मको दृश्य हो।
आज भ्लग बनाउँदा अचम्मको दृश्य देखियो।
प्रभालाई कसले फुल दियो?
हिँड्दा हिँड्दै कसले दियो त रोज?
त्यही त, कसले दियो त रोज?
हेर्नको लागि लास्टसम्म हेर्नुहोस् क्याप्सनै
लास्टसम्म हेर्नु होला। हो त्यही सुन्नुमा म भिडियोमा यही राखिदिन्छु क्या ब्रो।
खोलामा जाँदा जाँदै रोज कसैले
त्यो चाहिँ हो। ल ल ल
कसको टेस्ट त्यस्तो नराम्रो आखिर?
प्रभा चाहिँ किन दौडिनु त? कसको टेस्ट हो यस्तो नराम्रो होइन, प्रभालाई यस्तो रोज दिने? यस्तो रमाइलो भ्यू छ यार। तर के लाग्छ सब भित्र पहिला? ओ बिर्से, ओ सेटै लगाएको हो। ओ my God, होइन होइन जिस्का कि गाउँमा यसो हिँड्नु पर्यो हजुर है। हाम्रो गाउँ क्या त्यो, हाम्रो हामी त्यहाँबाट दौडिन्थ्यौँ नि प्रभा पहिला।
आयो हात काट्यो कि क्या?
अबि
ए रोज पो रहेछ। कता हात काट्यो भन्दा
प्रभा त अनि यो ठुलो ढुङ्गा तल थाहा छैन, उयो ठुलो ढुङ्गा चिप्ले ढुङ्गा थियो नि हामी पहिला क्या, पहिला हामी यहाँ कति खेल्थ्यौँ क्या।
चिप्ले ढुङ्गा।
यसले गीत गाउनु थालेछ, अलिक डर लाग्न थाल्छ क्या। भएको भिडियो पनि, भएको युट्युब पनि ब्यान गर्दैला भन्ने चिन्ता लाग्छ। हाम्रो साथीहरू चाहिँ त्यहाँ फिसिङ गरिरहेका छन्। एडभेन्चर छ त यार यहाँ त। ल प्रभाले चाहिँ आज फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम फिसिङ गर्न लागिरहेको छ। अनि हेरौँ है त कहाँसम्म गरिदिरहेछ यसले। वो कहाँ पुग्यो? उसलाई डोरी कहाँ थाहा छैन क्या, तर फाल्न चाहिँ फाल्यो तर कहाँ। वो ल राम्रो गरिस्, ल ल ल। के माछा पर्छ त तेरो हातमा? ढुङ्गा चाहिँ पर्छ जस्तो छ, ढुङ्गामा अड्क्यो। ए तेरी, ओइ नगर न ओइ। ए ल ल्याएछ एकछिन एकछिन फेरि भन्।
न गाई माछा त परेन गाइस, तर पानी चाहिँ पर्यो।
पानी चाहिँ पर्यो अस्ति पनि।
अनि मेरो जुत्ता भिज्छ जस्तो छ, म भिज्छु जस्तो छु।
फेरि फ्यान्सी जुत्ता छ होइन, मलाई कस्तो अब चाहिँ जाऊँ हामी फर्क्यौँ।
देखा न मेरो फ्यान्सी जुत्ता।
यसको प्रभाको फ्यान्सी जुत्ता हेर्ने हो त गाइस, कति राम्रो फ्यान्सी जुत्ता छ भने फेरि राम राम राम।
तल जाने।
तर भ्यू चाहिँ बवाल छ है। त्यो क्यामेरामा राम्रोसँग नदेखे भने रियलमा चाहिँ एकदम दामी देखाएको छ क्या।
ल पानी पऱ्यो कि। अब चाहिँ हामी सुसी खान जानुपर्छ। मैले अघि भनेको यो केटीहरूलाई अघि नै भनेको, अघि सुसी खान जाऊँ हामी, यस्तोमा पानीमा नहिँडौँ भनेको अघि अघि नै अघि।
सुसी खान जाने कसले भन्यो? होइन सुसी खानु मान्छे पनि लिएर आएको छौँ अनि उसलाई चाहिँ के गर्ने
सुसु खान्छौँ, त्यसलाई घर छोडिदिन्छौँ, बाटोमा पर्छ त्यसलाई घर छोड्छौँ भने हामी जान्छौँ।
गाइस? अब चाहिँ हामी लाग्न थाल्यौँ ब्याक टु।
कहाँ गयो त्यो भेज? ए आजको लागि यति नै, यहाँको लागि चाहिँ, यहाँको लागि यति नै।
कस्तो यति नै हो? ओके
हामी भेट्नेछौँ यदि सुसी गयौँ भने सुसीमा भेट्छौँ, नत्र घरमा भेट्छौँ, नत्र कतै त कतै त भेट्छौँ हामी।
फेरि पनि आउनेछौँ हामी। होइन सुसी त जाने हो, कतै त खान जाने हो बिदामा।
Okay bye, okay bye bye. अघि नै टिम्समा खुवाउँछु भन्थेँ, केही खुवाइनँ होइन। म यस्तो भोकाएर बिहानदेखि भोकै आएको थिएँ। के भन्न चाहन्छौ, के भन्न चाहन्छौ?
यहाँ पछाडि साइक्रेसको म्युजिक हालिदिन चाहन्छु, यो अलिक स्याड सुनिएन क्या, त्यही भएर।
एकदमै भोकै आएको थिएँ म बिहान। एउटा बिस्कुट र एउटा कफी खाएर गएको थिएँ, एउटा होइन एक कप कफी। सरी, म नेपाली यस्तै हो, इङ्ग्लिस पनि यस्तै हो, अब हिन्दी सिक्नुपर्छ जस्तो लागिरहेको।
त कति करेछि यो त भोजपुरी होला फेरि।
अनि यस्तै हो, यतो त्यही हो, त्यही हो, त्यही हो।
ओके ल छोड्दै राखेँ।
ओके बाई।
प्रभा माथि दाइको घर फेवा तालको। अनि अर्को के हो त्यो?
यो माछा हेर्नु, हाम्रो गोल पोस्टको लेन।
तेरो थ्योरी के थियो अरे?
गाइजहरू सबैलाई थाहा छ होला ट्री हगिङ थ्योरी भनेर। अनि त्यो चाहिँ मेन थ्योरी चाहिँ के हो थाहा छैन, तर म मेरो पर्सपेक्टिभमा चाहिँ म कसरी लिन्छु भन्दाखेरि, when your life चाहिँ एकदम कियोस भइरहेछ, एकदमै रस भइरहेछ, एकदमै डिस्टर्ब भइरहेछ, अनि just go into the nature, into woods, अनि जस्ट हग the tree क्या।
ओहो ल ल गाइस है, मैले पनि अब हग
खास मैले चाहिँ म सिङ्गल भएको भएर यही एउटा सहारा छ, अब अरूको चाहिँ थाहा भएन मलाई।
अब हामी पनि ओ कस्तो आनन्द फिल भयो है ब्रो। के इन्भाइरोमेन्ट शान्त भयो होइन, शान्त भइरहेको छ भने अमृत हावा हो।
के होस्। यसरी हग गरौँ न त, यता यताबाट। कियोस नै भयो यो त।
के अस्ति भयो, अर्को
यतापट्टि रहेछ हौ, यता आइज। यहाँ यहाँ।
उडाउला जस्तो भयो त।
लामो सास फेरेर आँखा चिम्लेर 5 मिनट बस्यो भने चाहिँ कियोस लाइफ चाहिँ सबै पिसफुल।
यो हुरीको लाइफ नै उडाउँछ जस्तो छ।
ओम माने पेमे ओम, ओम माने पेमे ओम।
ओए गौतम बुद्धले मेडिटेट गर्दाखेरि क्यानाडा चाहिँ आउनु भएन जस्तो छ है। यहाँको हावाहुरी हिउँले त मेडिटेट गर्न छोडेर उठेर हिँड्नुहुन्थ्यो होला। कहाँ गयो यिनीहरू सबैजना?
गाह्रो छ गाइस, यिनीहरूसँग हिँड्नु छैन। यिनीहरूलाई त जिन्दगीको मतलब नै छैन, आफूले त अलिअलि मतलब लिनु पर्यो नि।
हो है।
सङ्गीता गाडीमा गएर
यहाँ कोही कोही चाहिँ ग्रोसरी पनि गएनन्। हामीलाई मात्र पिर होइन आशिष, कोही कोहीलाई त प्रिन्सेस ट्रिटमेन्ट भयो यहाँनिर। के ल्याइरहेको छ हामीले तँलाई हेर त्यहाँ।
ओए साँच्ची साँच्ची
साँच्ची हो हामी। ए मैले चाहिँ प्रभालाई दुईवटा ओरियो डेरी मिल्क।
यस्तै बस्नु
प्रभा के भन्न चाहन्छस्? यो अलिक बढी इमोसनल भइरहेको छ अहिले।
म एक वर्षदेखि यो ओरियो डेरी मिल्क खोज्दा खोज्दा
हामी ठ्याक्कै भेटाएको अनि ओहो यो त मेरो दिदीलाई मनपर्ने डेरी मिल्क हो भनेर लिएर आइदिएको।
त लिनै पर्छ दिदीलाई भनेर है।
रोइदिन्छु अब। Thank you so much for this. Guys, हामी चाहिँ यहाँ आइसकेको छौँ अल we can at कि अल के अरे जे भए पनि जे पनि।
All we can eat.
अनि हामी चाहिँ जति नै खाना पाउने, पेट फुटाइ फुटाइ खाना पाउने।
जति नै खान पाइने भन्नु
अनि हामी सुरु गर्छौँ है हाम्रो अर्डर। अनि
भक्कु अर्डर गर्ने हो। म 2 दिन भयो खाना नखाएको।
मैले त्यस्तो चाहिँ भएको छैन, तर पनि आज हामी धेरै कुराहरू खान्छौँ।
र फर्स्ट अर्डर आएको छ fried rice,
Sea food fried rice, not fried rice, okay.
तर मिठो रहेछ है।
And then यो चाहिँ रहेको छ, के हो यो? चिकन के समथिङ के।
ओके।
आ तातो के खानु पर्यो। त्यसले भन्छ मसँग।
गाइज टन्नै भयो, टन्नै नै भयो क्या। आउँदाखेरि चाहिँ एकदम एक्साइटेड भएर आइन्थ्यो होइन, किनभने सबै खाना पाइन्छ नि, जे अर्डर गर् जति अर्डर गर्ने खाना पाइन्छ नि त। अनि फ्रीमा त होइन, त्यही पनि फ्रीमा खाएको जस्तो फिल हुन्छ क्या त्यो। धेरै अर्डर आफूले जे मन लाग्यो त्यही अर्डर गर्न पाइने, एकदम हुन्छ नि मन खुल्ला गरेर अर्डर गर्न पाइने, नडराइकन आँखा चिम्लेर tap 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 गर्न पाइने क्या, जे खाना पनि पाइयो नि त। सोचेको थिएँ तर सोचे जस्तो नहुँदो रहेछ जिन्दगीमा चाहिँ।
अनि आएको होइन, कस्तो टन्नै भयो क्या, धेरै पनि खाएको छैन क्या, फेरि कस्तो टन्नै हुन्छ क्या।
धेरै खान्छ मेरो हेर्दा
धेरै त कहाँ खाइयो त त्यस्तो धेरै, मैले यहाँनिर प्यान्टको बटमै खोलिसकेँ, यस्तो धेरै भयो।
लाज छैन।
कस्तो देश हो यो, आफ्नो खुसी पनि गर्नु नपाइने।
हेर यो बनेको हो, बनेको।
आशिषले चाहिँ एउटा ड्रिङ्क मगाएको थियो, अनि त्यसमा पनि ड्रिङ्क अब हेर्दा त बुढो देखिन्छ त है यसलाई, त्यही पनि आइडी कार्ड माग्न लग, आइडी कार्ड देखाउन लाग्यो क्या दिन, ड्रिङ्क दिनलाई पनि। जो कडा छ, नियम कडा छ। अनि भर्खर मैले अर्डर गरेको एउटा चिज आएको देखाउँछु म। यो चाहिँ म्याङ्गो ऱ्याप अनि यो वाला है त।
म्याङ्गो चाहिँ ट्राई गरौँ न।
ट्राई गर्नु। न केही खाइयो न केही खाइयो लास्टमा। गाइस भर्खरै निस्कियो होइन, यस्तो मजा, यस्तो टन्न भएको छ कि के भन्नु, यस्तो टन्न भएको, तर बाहिर आएको यस्तो जाडो भइरहेको रहेछ क्या, पानी परिरह। अब चाहिँ के अरे हाम्रो फुड बेसिकमा चाहिँ अलिअलि स्न्याक लिनु छ, भरे बेलुका मुभी हेर्ने प्लान छ, अनि हेरौँ अब के हुन्छ। अब फुड बेसिकमा जाँदैछौँ हामी चाहिँ, अनि बाहिर पानी परिरह, मलाई जानु मन छैन, त्यहाँदेखि जानुपर्छ, के गर्नु अब, यस्तै हो। गाइज अब चाहिँ सबै अबि हामी चाहिँ सबै आजको दिन एकदमै रमाइलो भयो, डे अफ प्रोडक्टिभ भयो जब हामी सबैजना मुभी हेर्ने।
म चाहिँ पमिट खालिसकेँ।
अनि आजको भ्लग चाहिँ यति नै। अनि मैले फेरि लास्ट अहिले पछिको पनि राख्न थाल्यो भने धेरै लामो हुन्छ भ्लग, त्यही भएर हाम्रो भ्लग लास्टसम्म हेरिदिनु होला।
This much for today.
This much for today guys, bye.
See you in next vlog.